यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईँले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0देखि 10सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Times FM 90.6 मा सिने यात्रा, शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
After Masti series in India, American Pie in America, finally Nepal has its first adult comedy by the name Mr. Virgin. कतिको एप्रिसिएटेबल एटेम्प्ट रहेको छ वा डिजास्टरस एटेम्प्ट रहेको छ, आउनुहोस् अबको लागि रिभ्यू गरौँ यही रमाइलो एडल्ट कमेडी फिल्म मिस्टर भर्जिनको।
माया के होला?
भनेपछि कान्छो कुमार नै रहेछ।
हेलो,
तँलाई बिहे गर्न भनेर ठिक्क पारेको केटी अर्कैसँग पहिलो जाली भन्ने डर भइसक्यो यहाँ।
उद्रेको चोली 9808778091।
ल राम राम हजुर, यो प्यासी मोहनको।
कस्तो नाम हो यो प्यासी मोहन?
प्यासाहरूलाई कुवासम्म डोर्याउने काम गर्छु, नयाँ ग्राहक लिएर आउँदैछु।
तपाईँ मामा हुनुभएको छ।
कुरो मिलेन।
यहाँको कुवामा बाढी पसिसकेको छ हजुर।
मिस्टर भर्जिनमा हामीले देख्न पाउँछौँ गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, त्यस्तै गरी भोलाराज सापकोटा, रविन्द्र झा, सृजना सुब्बा र मरिस्का पोखरेललाई केही भूमिकाहरूमा। मेनली त यो फिल्म रिभल्भ हुन्छ यी तीन क्यारेक्टर्सहरू प्लेड बाई गौरव पहाडी, विजय बराल एन्ड कमलमणि नेपालको बिचमा। फिल्मको स्क्रिन प्ले र स्टोरी पनि धेरैजनाले लेखेका छन्, कन्ट्रिब्युसन रहेको छ। डाइरेक्टर विशारद बस्नेतको साथमा विजय थापा, अजय पन्त, हिरा लामा, सन्तोष बोहरा, कपिल खड्का, स्नेहा पौडेल, त्यस्तै गरी महेश दवाडीको पनि योगदान रहेको छ। डायलग्स पनि महेश दवाडीको नै रहेको छ यो फिल्ममा। आउनुहोस् अबको लागि भने यही रमाइलो कमेडी फिल्मको रिभ्यू सुरुवात गरौँ। अफकोर्स तपाईँलाई थाहा छँदैछ, सानो एउटा सिनोप्सिसबाट। गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल यी तीन क्यारेक्टर्सहरू एउटै घरमा रेन्टमा बस्ने गर्दछन्। अर्को उनीहरूको कमन कुरा भनेको they never had physical relationship before. Film त्यहीँबाट सुरु हुन्छ, उनीहरूको त्यो डेस्परेट मोमेन्टबाट सुरु हुन्छ फिल्म। र यहाँसम्म कि विजय बरालको त बुबाले समेत विजय बराललाई फोर्स गरिरहेका हुन्छन् to actually get married and to have kids, होइन? त्यसपछि they decide to go to an area, Thamel area, to get their dreams fulfilled in a way. उनीहरू त्यहाँ जान्छन् र त्यहाँ उनीहरूको भेट हुन्छ एकदमै चतुर किसिमको ड्राइभर रविन्द्र झाको क्यारेक्टरसँग। र Ravindra Jha actually tells them that he will get their dreams fulfilled र विभिन्न एरियाजहरूमा उनीहरूलाई लान्छन्। त्यहाँ उनीहरूको भेट भोलाराज सापकोटाको क्यारेक्टर, सृजना सुब्बाको क्यारेक्टर र त्यस्तै गरी मरिस्का पोखरेलको क्यारेक्टरसँग पनि हुन्छ। डिफ्रेन्ट किसिमका डिफिकल्ट सर्कमस्टान्सेसहरू आउन थाल्छन्, एकदमै रमाइला रमाइला मोमेन्ट्सहरू क्रिएट हुन्छन् र लास्टमा त्यो नाइट सकिँदा सकिँदै के हुन्छ, can they actually call themself Mister Virgin again or not? यही थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ यो फिल्म मिस्टर भर्जिन।
आज तैँले जसरी भए पनि हाम्रो प्यास मेटाउनै पर्छ।
म हजुर यस्तो काम गर्ने मान्छे होइन।
कसरी हुन्छ, तैँले आज हाम्रो तिर्खा मेटाउनै पर्छ।
यो केटी को?
बारुद हो, बन्दुकमा लोड गर्न हिँडेको।
यो मोहिनी देवीको बन्दुक भन्दा तिमीहरूको बन्दुक पावरफुल छ।
अब हामीले हाम्रो बन्दुक पड्काउनै पाएको थिएन।
बा, आज तपाईँको छोरो नि महाभारतको युद्ध लड्न जाँदैछ। छोरोलाई आशीर्वाद दिनुस्।
दुश्मनलाई उत्तानो पारेर पल्टाएस्, ड्यामको ड्याम हानेस्।
He is so excited.
वेल, यो रिभ्यू सुरु गर्न चाहन्छु म by talking about the screenplay of the film, यानि कि पटकथाको बारेमा कुराकानी गर्न चाहन्छु। पटकथा मैले भनि पनि सकेको छु, लेखेका छन्, धेरैभन्दा धेरै राइटर्सहरूको कन्ट्रिब्युसन रहेको छ, डायलग्स भने महेश दवाडीको रहेको छ। स्क्रिन प्ले वाइज हेर्दाखेरि मलाई चाहिँ एफोर्ट एकदमै मन पर्यो, बिकज जस्तो किसिमको टोनमा यो फिल्म थ्रुआउट जानुपर्ने हो र जानै पर्ने हो, बिकज यो फर्स्ट एडल्ट कमेडी रहेको छ नेपाली। सो त्यो किसिमको एउटा प्रेसर पनि रहेको थियो, कतै पनि त्यो फोर्सफुल हुन भएन, कतै पनि भल्गर हुनु भएन। That was also a line that should not be crossed, होइन, बिकज एज एन अडियन्स हामीलाई पनि त्यो हेर्न रमाइलो हुँदैन। त्यो हिसाबमा यो फिल्मले राम्रो एफोर्ट लगाएको छ। यो फिल्मको स्क्रिप्ट राइट राइट डाइरेक्सनमा नै जान्छ। The problem here is कि राइट डाइरेक्सनमा जाँदा जाँदै पनि it feels too much predictable. हजुर, हामीलाई थाहा हुन्छ अलरेडी कि यो कुन दिशामा जाँदैछ यो film, because we have already watched different other sex comedies. So यो फिल्म हेर्दाखेरि एज एन अडियन्स जुन किसिमको ग्रुपसँग मैले हेरिरहेको थिएँ, फर्स्ट अफ अल जुन हलमा मैले हेरेँ त्यो कम्प्लिटली प्याक रहेको थियो। यति प्याक रहेको थियो कि I had to actually watch it in the staircase itself. भर्याङमा नै हेर्नु पऱ्यो, त्यति प्याक भइसकेको थियो। जब कि म I was not so much late also. धेरैभन्दा धेरै टिनेजर्सहरू, कलेज गोइङ +2 स्टुडेन्ट्सहरू आएका थिए त्यो फिल्म हेर्नको लागि। र यी सबै अडियन्सेसहरूले यो किसिमको फ्लेभरको फिल्म्सहरू मन पराउने गर्दछन् र हेरि पनि सकेका छन्। So of course they wanted something desi, they wanted something very organic of our country, of Kathmandu. त्यो भने कतै न कतै यो फिल्ममा रहेको छ। बट स्क्रिन प्ले वाइज जुन तरिकाले स्क्रिन प्ले अनफोल्ड हुँदै जान्छ, त्यहाँ भने it kind of lacks creativity. मलाई मेन प्रब्लम के लाग्यो भन्दाखेरि स्क्रिप्टमा कमेडी भनेको त सरप्राइज हुने गर्दछ, होइन? जब केही सरप्राइजिङ कुरा हुन्छ, ह्युमर त्यहीँबाट निस्किरहेको हुन्छ। तर यो फिल्ममा हामीलाई अलरेडी थाहा हुन्छ, द क्यारेक्टर्सहरूलाई थाहा हुँदैन कि उनीहरू के फेस गर्ने भएको छन्, तर हामीलाई अलरेडी त्यो इन्फर्मेसन दिइएको हुन्छ र हामी चाहिँ we are supposed to laugh upon the characters facing that problem. I think त्यहाँ मलाई अलिकति चित्त बुझेन, बिकज धेरै ठाउँमा लगातार त्यस्तै भइरहेको हुन्छ। क्यारेक्टर्सहरू केही एउटा किसिमको सिचुएसनमा फस्छन्, तर हामीलाई अलरेडी थाहा हुन्छ कि त्यो सिचुएसन के हो। सायद हामीलाई पनि त्यो सिचुएसन अलिक पछि भनेको भए केही मोमेन्ट्सहरूमा त्यो बेटर हुन सक्थ्यो जस्तो मलाई फिल भयो, because it was going a little bit too repetitive, specially first हाफको एन्डसम्म जाँदाखेरि। केही रमाइला मोमेन्ट्सहरू क्रिएट भए फर्स्ट हाफमा, एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर्सहरूको डेभलपमेन्ट, क्यारेक्टर्सहरूको इन्ट्रोडक्सनको रूपमा केही इन्ट्रेस्टिङ पलहरू पनि रहेका थिए फर्स्ट हाफमा। सेकेन्ड हाफमा भने, सेकेन्ड हाफको सुरुवातमा भने there was lots and lots of good moments. मलाई त्यो कन्डम किन्ने सिन एकदमै रमाइलो लाग्यो, होइन? That was quite hilarious in a way. फिल्मको स्ट्रेङ्थ भनेको, स्क्रिप्टको स्ट्रेङ्थ भनेको how the writers have used different प्रोफेसनका पिपलहरू, नेपालमा बसिरहेका, एक हिसाबको करप्सन देखाउन खोजेका पनि हुन्। अफकोर्स फिजिकल रिलेसनसिपको कुरासँग लिङ्क गरेर त्यो भने मलाई एकदमै राम्रो लाग्यो। चाहे त्यो पुलिस अफिसर्स होस्, चाहे त्यो कुनै स्कुल कलेजेसहरूमा पढाउने प्रोफेसर्सहरू किन नहुन्, घरबेटी किन नहुन्, सबैजना अब्सेस्ड रहेका छन् त्यही कुरासँग। त्यो भने निकै इन्ट्रेस्टिङ लाग्यो। अर्को मलाई एकदमै राम्रो लागेको कुरा भनेको जसरी यो फिल्मले लिमिटेड स्पेस र लिमिटेड टाइममा आफ्नो स्टोरीलाई अगाडि बढाउँछ, बिकज त्यो रातको समयमा नै यो फिल्मको स्टोरी जान्छ र साथसाथमा त्यही एरियामा यो फिल्मको होल स्टोरी अनफोल्ड भइरहेको हुन्छ। It kind of reminded me of Gaaja Baaja, because गाजा बाजामा त्यो अब्सेसन रहेको थियो, विडसँगको अब्सेसन रहेको थियो र त्यहाँ पनि एउटा लिमिटेड टाइम देखाइएको थियो। यहाँ पनि अब्सेसन रहेको छ फिजिकल रिलेसनसिपसँग र त्यो टोन र यो टोन हेर्दाखेरि this was of course a little bit over the top, but it was meant to be over the top because it had to have some very good dialogues, जुन मैले एप्रिसिएट गर्नै पर्ने हुन्छ। डायलग्सहरू एकदमै राम्रा रहेका छन्। महेश दवाडीजीले जसरी लेख्नु भएको छ, जस्तो किसिमको सिचुएसनल कमेडीको युज भएको छ यो फिल्ममा, that is also something to appreciate in this film. कतै कतै मलाई अलिकति भारी लाग्यो, भारी यानि कि it was not vulgar, but it was just too much, होइन? लगातार there were some really really funny dialogues and त्यो धेरै भइसकेपछि पनि त्यो नेचुरल साउन्ड हुन छाड्छ। सो त्यो पनि मलाई कतै न कतै फिल भएको थियो। एन्डिङ Was a little bit disappointing for me. मैले फिल्म हेरिरहँदाखेरि एन्डिङमा जस्तो किसिमको कथार्सिस मोमेन्ट अडियन्सेसहरूले पनि एक्सपेक्ट गरिरहेका थिए, त्यो भने कतै चुकेको हो कि भन्ने पनि मैले फिल गरेँ। Of course, I cannot reveal the ending, होइन? तपाईँले हेर्नुभएको छ भने तपाईँलाई पनि सायद त्यस्तै फिल भएको थियो होला। एक हिसाबको क्लिफ ह्याङ्गरमा पनि पुर्याइदिन्छन्। Maybe it was for the upcoming film, सिक्वलको लागि सायद त्यो राखिएको थियो होला, पार्ट 2को लागि त्यो केही छाडिएको थियो होला। एक्टिङको कुरा गर्नु पर्दाखेरि performances are very good, very very good. तिनवटा क्यारेक्टर्सहरू, गौरव पहाडी, विजय बराल र कमल मणि नेपालको क्यारेक्टर्सहरूको जसरी एक्ट गरिएको छ, उनीहरूले जसरी एक्ट गरेका छन्, त्यो बाहेक भोलाराज सापकोटा, सृजना सुब्बा, मरिस्का पोखरेल र अरू विभिन्न विभिन्न एक्टर्सहरू, अब मैले यहाँनिर नाम लिइरहन सक्दिनँ, because जुन क्यारेक्टर रहेको छ सृजना सुब्बाको क्यारेक्टरको एसिस्टेन्टको रोल जसले निर्वाह गर्नुभएको छ, उहाँको एक्टिङ पनि निकै इन्ट्रेस्टिङ रहेको छ। अफकोर्स, रोजीको क्यारेक्टरको एक्टिङ पनि एकदमै राम्रो लाग्यो मलाई, of course played by Mariska Pokharel. Mohini Devi, Srijana Subba, was quite strict and quite good. एउटा राम्रो किसिमको ब्यालेन्स उनको क्यारेक्टरले पनि दिएको थियो फिल्ममा। ओभरअल भन्नुपर्दाखेरि अब पर्फर्मेन्सेसहरू जतिसुकै राम्रो भए पनि केही सिचुएसन्सहरूमा त्यो प्रेडिक्टेबिलिटीको कारणले गर्दा त्यो कुराहरू, पर्फर्मेन्सेसहरूले पनि त्यसलाई राम्ररी टिकाउन सकेको थिएन। केही मोमेन्ट्सहरूमा अलिकति बोरिङ पनि फिल भयो, तर ओभरअल त्यो एफर्टको लागि पनि हामीले यो फिल्मलाई तारिफ गर्नै पर्ने हुन्छ। I have to give this film 2.5 stars, तर एक्स्ट्रा 0.5 पनि म यो फिल्मलाई दिन चाहन्छु for the challenge, for the boldness of making a adult comedy film. It is made quite well. It could have been more interesting. It could have been more dynamic and creative, but first attempt को लागि this is a good watch.
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.